नेपाल भारतबीच भएका विभिन्न सन्धि सम्झौता संशोधन गरी दुई मुलुकको सम्बन्धलाई थप मजबुत बनाउन नेपाल भारत प्रबुद्ध समूह गठन गरियो। यो समूहले 2 वर्ष समय खर्चेर प्रतिवेदन पनि तयार पारिसकेको छ। तर धेरैको ध्यान तानेको प्रतिवेदन भने अझै पनि सार्वजनिक गरिएको छैन।
आखिरी बैठकपछि आठैजना, हामीहरू आठैजना बसेर जुन कुराको चाहिँ बोध गरायौँ, त्यही अवस्थामा अहिले हामीहरू छौँ। र अब हाम्रो संवादको आधारमा चाहिँ नि यसलाई अन्तिम स्वरूप दिने भन्दाखेरि छपाईदेखि लिएर अन्य प्रक्रियामा लागेका छौँ र चाँडै नै हाम्रो जुन पर्खाइ छ त्यसको अन्त्य हुनेछ भन्ने आशा हामी गर्छौँ।
समूहले 1950 को नेपाल भारत मैत्री सन्धि, पारवाहन सम्झौता लगायत आर्थिक, सामाजिक र धार्मिक पक्षमा गहन छलफल गरी प्रतिवेदन तयार पारेको हो। यो प्रतिवेदन कार्यान्वयन भए दुई मुलुकबीचको सम्बन्ध थप प्रगाढ हुने परराष्ट्रविदहरू बताउँछन्।
जुन चारजनाको टिमले बनेको छ दुवै देशको, यसले अबको 21औँ शताब्दीमा भारतीय प्रस्पेरिटीसित आजको भू राजनीतिक परिवेशमा सन्तुलन राखेर अब कसरी अगाडि जाने भन्ने कुरामा एउटा नयाँ मार्गनिर्देशन दिन्छ। नयाँ मार्गनिर्देशन हामीले ल्याउन सक्छौँ, गर्नुपर्छ, त्यो सम्भव छ। र यो 21औँ शताब्दीको यात्रामा हामी दुइटै देश हातमा हात लिएर अगाडि जानुपर्छ भन्ने जुन दृष्टिकोण छ त्यसलाई हामी सार्थक रूपमा परिणत गर्न सक्छौँ।
प्रबुद्ध समूहको प्रतिवेदनले दुई देशबीचको आर्थिक, सामाजिक र धार्मिक सम्बन्धलाई पनि समेटेको समूहका आबद्ध परराष्ट्रविदको भनाइ छ।
मैं not involve हूँ सर। ये ईपीजी एक ऑटोनोमस बॉडी, बेग बहादुर थापा जी अपने काउंटर पार्ट से डील करते हैं, मैं इसका जवाब नहीं दे सकता क्योंकि मैं इसमें इन्वॉल्व नहीं।
नेपाल भारत प्रबुद्ध समूहले 2 वर्षीय अवधिमा नेपाल र भारतमा गरी 9वटा बैठक बसेको छ। प्रतिवेदन भारतीय प्रधानमन्त्री काठमाडौँमा सम्पन्न बिमस्टेक बैठकमा सहभागी हुन नेपाल आएको बेला नै दुवै देशका प्रधानमन्त्रीलाई संयुक्त रूपमा बुझाउने तयारी गरेको थियो, तर अझैसम्म बुझाउन सकिएको छैन। क्यामेरामा साजन थापाका साथ आनन्द गुरुङ, काठमाडौँ।